नमस्कार, I am Ashok Darji.
अरू भन न, अरू के के आउँछ?
Good morning teacher, good morning friend. I am Ashok Babu. I in class 1 and in Nepal school I am good boy. Thank you.
स्कुलमा यति
यो बाबुको नमस्कार दुई प्रकारको छ, एउटा हातबाट, एउटा कपालबाट। कपालले पनि नमस्कार भनिरहेको छ है। एकचोटि सानो बाबुको लागि परे। अब हामी पोखरेलीहरू, पोखरेली मात्रै होइन, विभिन्न जिल्लाबाट आउनुभएका परिवारहरू देखाउन चाहन्छु कि टङ्कजी तपाईँलाई माया गर्ने यहाँ कति धेरै छ। एकचोटि हल्लाले होला यो मायाको आवाज। अशोक, तिमीलाई मन पराउने एकजना सानो नानी हुनुहुन्छ, हेर्नु ल, बहिनीको लागि केही भन्छौ? लजायो यही भाइ, लजायो भने चाहिँ पक्कै कुरा मिल्यो। ल, ती नानीको आमा कता हुनुहुन्छ? ज्वाइँ साहबसित एकछिन आएर भेट्नु होला है। र अर्को सानो हिरो, ओ my God, यो बाबु त कुरै नगरौँ है, कुरै नगरौँ, यति ह्यान्डसम टङ्कजीलाई पनि खुवाइदिइसक्नु भयो है। एकचोटि यिनीहरूको लागि हामी पोखरेलीको तर्फबाट जोरदार ताली र हल्लाले। Thank you so much. हामी उहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब हामी ढिलो गर्न चाहँदैनौँ। Are you ready? Are you ready? यता कोही पनि हुनुहुन्न क्या हो? रेडी भयो भन्नुहोस् न। Are you ready? किनकि राम लामाले बोलेपछि झुटो बोल्न जानेको छैन। यति भन्दै अबको फेरि 2 मिनटमा हामी ल्याउनेछौँ आकाशमा उड्ने चरीलाई पनि नचाउन सिकाउने व्यक्ति, उडिरहेको बादललाई पनि केही छिन हँसाउन सक्ने व्यक्तित्व, विशेष गरेर त्यो सानो बाबुको जीवनमा भगवान बनेर आउनुभएको व्यक्तित्व। किनकि आज जुनको घरमा बास थिएन, आज त्यो बासलाई बनाउनुको लागि किनकि रात दिन त्यो पसिनालाई पुस्दै त्यो बाबुको त्यो सानो घर बनाउनुको लागि रात दिन खट्ने एउटा व्यक्तित्व। टङ्क बुढाथोकीको लागि जोरदार तालीको साथमा पोखरामा हामी सम्मान गर्न चाहन्छौँ, तर किनकि यतिखेर तपाईँहरूको आशीर्वादले गर्दाखेरि मुस्काइरहेको एउटा व्यक्तित्व, किनकि छोटो समयमा अहिले महानायक बन्न सक्छ। यता सही निभाएछ, एकले त यताबाट है त, यता नै नभन्नुहोस् है। अशोक, अब तपाईँको पालो है त। अशोक हो दिदी हो, हाम्रो दिदीको आवाज यति ठुलो छ कि हाम्रो गाउँघरतिर स्याल करायो भने हाम्रो दिदीलाई कराउन लागि स्याल भाग्यो। Thank you so much. जस रमाइलो हामी सम्पूर्ण यतिखेर सम्झिँदै आउँछ भने हामी एकजना होइन, किनकि एउटा रथमा दुई पाङ्ग्रा हुन्छन्, त्यसले गर्दाखेरि त्यही दुईटै पाङ्ग्रालाई हामी एकैचोटि यस छोरी पाटन विशेष गरेर यो ठाउँमा डेभिसबल मेला महोत्सवमा अब क्रममा आउनु हुनुहुन्छ टङ्कजी र साथमा अशोक दर्जी। हल्ला हल्ला। खै यतिले त
भएको संसारभरि रहनुहुने नेपालीले हामीलाई त्यो सानो माया सो कार्यक्रमबाट अझ धेरै हामीले पायौँ र पोखराको दोस्रो कार्यक्रम हुँदैछ गर्दाखेरि नाइ भन्न सकेनौँ, किनभने यो माया फेरि हामीले पाउँछौँ भन्ने थियो।
नमस्कार, म अशोक दर्जी।
माइकको भोल्युम बढाउनु, अर्को माइक छैन वायरलेस। हेलो हेलो। सही माया हौसलाको कारणले गर्दाखेरि आज हामी अशोक दर्जी अनि म आजको दिनसम्म छुट्टिनु परेको छैन, जतिसुकै ताने पनि यही मायाले गर्दाखेरि हो र यो माया सधैँ हामीले पाइरहन्छौँ भन्ने लागिरहेको छ। हामीहरूले हजुरहरूको माया पाइन्जेलसम्म जतिसुकै खुट्टा अनि हात कपाल टुप्पो नै ताने पनि हामीसँग हुनेछ र सो माया तपाईँहरूले हामीहरूलाई दिनुपर्नेछ, साथ दिनुहुनेछ।
सबैलाई फेरि नमस्कार। अब मैले काठमाडौँबाट सबैलाई भेट्न आएको छु। अब म एउटा गीत मन बिनाको पछि गरिरहेको छु।
सबैले सुनेर सपोर्ट गरिदिनु होला। Thank you.
Okay, Ashok Deepak भाइ, दीपक नेपाली सर लगायत हाम्रो सम्पूर्ण घर निर्माण टिमलाई सम्झन चाहन्छु र संसारभरि रहनुहुने नेपालीहरूको मायालाई यहीँबाट म नमन गर्न चाहन्छु। अशोकको एउटा जानकारी पनि दिन चाहन्छु। यतिखेर अशोक चाहिँ कहाँ पढ्दै हुनुहुन्छ, नगरपालिकाको त्यो हामी युट्युबमा हेरेर बाबाले लिनुभएको भन्नुभएको कुरालाई लिएर कहाँ अशोक फेरि घरै बस्ने भन्ने कुरामा अल्मलिनु भएको छ। अशोकले चाहिँ अशोकको बाबाले यतिखेर अशोकलाई हामी सारा नेपालीको जिम्मामा छोडिदिनु भएको छ। कुनै कन्ट्र्याक्ट छैन अशोकसँग अब, किनभने 3 करोड नेपालीले कन्ट्र्याक्ट गरेर सकिँदैन। अशोकलाई काठमाडौँमा ल्याएर एप्पल इन्टरनेसनल स्कुलमा एडमिसन गराउनु भएको छ। अशोकको प्रेरणा म हुनेछु भने सम्पूर्ण यतिखेर जति माया हामीले पाइरहेका छौँ अशोकका लागि, सो हामी सारा नेपालीले नै अशोकलाई पढाउनेछौँ, हो कि होइन? साथ दिनुहुने सम्पूर्ण नेपाली बजाइदिनु होला। पक्कै पनि यही माया साथ पाइरहेको कारणले गर्दाखेरि फेरि हामी अगाडि बढिरहेका छौँ। पोखराको यो मायालाई हामी कहिले पनि भुल्ने छैनौँ। अशोक, एउटा के गर्ने?
गाउने।
अब गीत गाउने। ओके, आकाशमा उडी जाने चरी भने पहिला हामी सबैजना हजुरहरूसँग गाउँछौँ, त्यसपछि ट्र्याकमा गाउनेछौँ। ल अशोक, यतिकै गाइदिनु,
धन ठुलो कि धन बिनाको,
सबैले गाइदिनु होला।
धन ठुलो कि धन बिनाको मन,
आकाशमा सबैले ताली बजाएर गाउनुहुनेछ।
उडी दुनियाँलाई लिएर
आकाश पनि भन् सबैले मन बिनाको धन ठुलो कि,
मन धन ठुलो कि धन बिनाको मन,
फेरि पनि मन बिनाको।
धन ठुलो कि धन बिनाको मन।
Thank you so much. अब हामी ट्र्याकमा गाउनेछौँ। अशोकलाई स्टेजको लागि त्यति धेरै सिकाइरहन पाएको छैन मैले, किनभने म अशोकको घर निर्माण लगायत अरू कामहरूमा लागिरहेको कारणले गर्दा स्टेज पर्फर्मेन्समा त्यति राम्रो ध्यान दिन सकिरहेको छैन, हजुरहरूले बुझ्नुहुनेछ। Thank you so much. Track लगाइदिनुहुन्छ। यो माइक अलिक राम्रो भएन तपाईँको, बढाइदिनुहुनेछ ट्र्याक। मन बिनाको धन ठुलो। मन बिनाको धन ठुलो, धन बिनाको मन। सबैले ताली बजाइदिनुहुनेछ। मन बिनाको धन ठुलो, धन बिनाको मन। सबैले आकाशमा उडी जाने दुनियाँलाई आकाश पनि भन्। सबैले गर्नुपर्छ। आकाशमा उडी जाने दुनियाँलाई आकाश पनि भन्। मन बिनाको धन ठुलो, धन बिनाको। सबैले गर्नुपर्छ। धन ठुलो, धन बिनाको। सबैले मन बिनाको। मनको खाँचो झन्झनलाई छ, पक्कै पनि तपाईँहरूको यही मायाले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। अशोकको केही मिस्टेक हुनसक्छ, किनभने कन्टिन्यू क्लास गराउन सकिरहेको छैन, धेरै कुराहरू आइरहन्छन्। सो केही समयपछि अशोकलाई हामी सम्पूर्ण रूपले तयार गर्नेछौँ। अब अशोक के सुनाउने? सुनाउ, ओके ल सुनाउ।
मोर तिमीले कसले माया गर्छ, मुटु माग्यो तिमीले मैले बाँकी गर्छ, मोर तिमीलाई कसले माया गर्छ, ढिङ्के धानको पाइन मुटु दिन्छ, तिमीलाई माया गर्ने कसम मैले एउटा गोडमा गोडमा बोल्न जवादा संसार हेरौला, दयाको कलेजो कौन पुऱ्याउला, अरू बाटो छन् पार चुटो चुटो, तिमीलाई माया गर्ने कसम मैले एउटा, तिमीलाई माया गर्ने कसम मैले एउटा। Thank you.
अब अशोकले स्कुलमा पढेको इन्ट्रोडक्सन आफै इङ्ग्लिसमा दिन्छन्, के भनेर दिइरहेको छन् हेरौँ त लु त आफ्नो इन्ट्रोडक्सन आफै दिने इङ्ग्लिसमा। ओके, एकचोटि दिने ल। ओके, सम्झिँदैछन् अशोकले। ओके, गो। त्यो दिदी सुना गर अशोक। हेलो नमस्कार, I am अशोक दर्जी भनेर भन्नु त। ओके,
नमस्कार, I am Ashok Darji.
अरू भन न, अरू के के आउँछ?
Good morning teacher, good morning friend. I am Ashok Babu. I in class 1 and in Nepal school I am good boy. Thank you.
स्कुलमा यति यहाँ टिचर अनि फ्रेन्डहरू हुनुहुन्न नि त, टिचरहरू हुनुहुन्न, फ्रेन्ड त सबै हुनुहुन्छ।